आजको क्वेसन हामीसँग के छ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 3मा, योभन्दा अगाडिको हामीले क्वेसन नम्बर 1 2 गरिसकेको छौँ, अगाडिको भिडियो चाहिँ हेर्नु होला। If alpha be the acute angle made by the straight line represented by the equation x square plus 2xy sec theta plus y square equals to 0, then prove that alpha equals to theta भनेको छ क्वेसन्सले हामीलाई है। सो हामीले क्वेसनलाई कसरी एनालाइसिस गरौँ भन्दाखेरि चाहिँ यो जुन लाइन दिएको छ नि हामीलाई, यो लाइनले दिने इक्वेसन चाहिँ दुईटा जुन छ, अब प्रत्येक पेयर अफ स्ट्रेट लाइनले दुईटा इक्वेसन दिन्छ नै भन्न अलि सकिँदैन। सो अहिले चाहिँ दियो अरे क्वेसनले भनेको छ if made by the straight line represented by this भनेपछि त्यो straight line represented by the lines, यो लाइनले दिने दुईटा जुन लाइन छ त्यो लाइनले बनाएको एङ्गल यदि अल्फा हो भने हामीलाई के प्रुभ गर भनेको छ त भन्दाखेरि अल्फा इक्वल्स टु यो जुन थिटा छ नि, alpha equals to theta prove गर भनेको छ है। सो अल्फा यो दुईटा लाइन रिप्रेजेन्ट गर्छ भनेर हामीलाई क्वेसनले दिएको छ। सो इक्वेसन 1 हामीसँग हुन्छ, इक्वेसन 2 हामीसँग के हुन्छ त हुन्छ। इक्वेसन 1 र equation 2 we will have this two things है। अब हामीले के निकाल्नु पर्यो त भन्दाखेरि यिनीहरू दुईटाको बिचको एङ्गलको फर्मुला लगाएर चाहिँ हामीले के निकाल्न सकिन्छ त, यो प्रुभ गर्न सकिन्छ हैन। तरिका दुईटा छ, म दुईटा तरिकाबाट नै प्रुभ गरिदिन्छु। So whichever you feel suitable you can use that one. पहिला फर्स्ट सल्युसन कसरी गरौँ भन्दाखेरि यहाँबाट यसरी गर्दा सल्युसन कसरी गरौँ भन्दा पहिला फर्स्टमा let us write the given question. यो जति पनि नोट्सहरू छ, यो नोट्सहरू चाहिँ म आजबाट के गर्छु भन्दाखेरि फेसबुकमा एउटा पेज बनाउँछु पौडेल सर भनेर होइन, पौडेल सर। अहिले युट्युबमा जुन लोगो छ त्यही लोगो हुन्छ, अथवा सिम्पली पौडेल सर लेखेको लोगो हुन्छ। त्यो लोगो त्यो पेजमा चाहिँ मैले सबै सल्युसन्सहरूको स्क्रिनसटहरू पनि राखिदिन्छु, सो त्यहाँ गएर पनि हेर्न मिल्छ है। ल, if alpha be the acute angle made by the straight line represented by the, यो भनेपछि गिभन हामीलाई के दिएको छ x square plus 2xy sec theta plus y square is equals to 0। हामीलाई यो गिभन छ, यसलाई इक्वेसन 1 मार्क गरौँ। यसलाई मैले केसँग कम्पेयर गर्छु त भन्दाखेरि comparing equation 1 with general equation of pair of straight line के हो त भन्दाखेरि ax square plus, अहिले हाम्रो होमोजिनियस मात्रै छ त्यही भएर होमोजिनियस वाला पार्ट मात्र लिँदाखेरि पनि हुन्छ है, 2hxy plus by square equals to 0, 2 अर्कोवाला गर्नु पर्दैन अहिलेलाई है त। X square plus 2hxy plus by square equals to 0, हामीले होमोजिनियस पार्टलाई मात्र कन्सिडर गर्दाखेरि पनि हुन्छ। सो कम्पेयर गर्दाखेरि हेरौँ त, कम्पेरिजनको मिनिङ के हो त, एउटा इक्वेसन अर्कोसँग इक्वल छ। This equality sign means what, यतापट्टि यस एक्स स्क्वायर प्लस यहाँ 3x plus 4 छ, यतातिर पनि अब एक्स इक्वलको मिनिङ के हो, यता लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड दुवै बराबर नै हुनु पर्यो होइन। यदि 3को ठाउँमा ए छ भने हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो दुईवटा इक्वेसन तब मात्रै इक्वल हुन्छ जब ए को भ्यालु कति हुन्छ 3। सो समटाइम्स यो 4को ठाउँमा हामीले बी पनि राखिदिन सक्छौँ। सो यो इक्वेसन त्यतिखेर मात्रै इक्वल हुन्छ जब बी को भ्यालु के हुन्छ 4 हुन्छ। त आफू अब हामीले कमन सेन्स लगाएर के बुझ्न सकिन्छ भन्दाखेरि the value of a should be 3 and the value of b should be 4। This is what we do for comparison. Comparing गर्नुको मतलब यो नै हो है त। दुईटा इक्वेसन यदि इक्वल छ भने कम्पेरिङ गरेर त्यसको कोएफिसिएन्ट्सहरूलाई इक्वेट गर्छौँ हैन। नभए यो इक्वल भएको त मिनिङ नै भएन नि त। इक्वलको मिनिङ के हो, एलएचएस र आरएचएस त दुइटै बराबर हुनु पर्यो। सो त्यही कन्सेप्ट हामीले यहाँ युज गर्ने हो। अब हेरौँ एएक्स स्क्वायर, यहाँ एक्स स्क्वायर बाहेक अर्को कोएफिसिएन्ट के छ त भन्दाखेरि एक्स स्क्वायर बाहेक यहाँनिर छ ए। लाइकवाइज यहाँ एक्स स्क्वायर बाहेक अगाडि केही पनि छैन, that means here it should be 1। The value of a भनेको कति रहेछ त 1 भयो भनेपछि त ए is equals to हामीले 1 लेख्न सक्यो। लाइकवाइज यहाँ हेर्ने त एक्स, यहाँ एक्सवाई बाहेक के छ 2h छ राइट। त्यस्तै गरेर यहाँ एक्सवाई बाहेक के छ एउटा 2 छ, अर्को छ sec theta. So that means 2h को भ्यालु केसँग बराबर हुनु पर्यो, यहाँ 2h को भ्यालु हुनु पर्यो 2 सेक थिटा हुनु पर्यो। दुइटैतिर यदि 2 ले डिभाइड गर्ने हो भने h को भ्यालु आउँछ के त सेक थिटा आउँछ राइट। अब हेर्ने, अब जस्तै गरेर यहाँ वाइ स्क्वायरको पनि अगाडि के छ त बी छ, दिएको इक्वेसन 1मा वाइ स्क्वायरको अगाडि के पनि छैन मिन्स त्यहाँ 1 छ। सो बी र 1 को भ्यालु के हुनु पर्यो इक्वल हुनु पर्यो। सो मैले के लेख्न पाउँछु त b is equals to 1। अब हेर्ने हामीलाई के दिएको छ त भन्दा पेयर अफ स्ट्रेट लाइनले जुन पेयर अफ स्ट्रेट लाइनले दिने दुईटा इक्वेसन छ, यो इक्वेसन बिचको लाइन एङ्गल भनेको चाहिँ हामीलाई क्वेसनले दिए अनुसार अल्फा छ भन्ने हामीलाई थाहा भइरहेको छ होइन। क्वेसनले दिए अनुसार यहाँ भनेको छ नि त if alpha be the भनेर, अल्फा बी the भनेर हामीलाई दिएको छ नि त। सो that means alpha हो अरे भनेपछि अब हामीले के गरौँ त भन्दाखेरि अल्फाको now we know that tan alpha equals to हामीसँग फर्मुला के छ त भन्दाखेरि plus minus 2 square root of h square minus ab।
by a plus b भन्ने हामीसँग फर्मुला छ, ठिक। यो फर्मुला छ भने पछाडि or what we can write is tan alpha equals to plus minus 2 h square value कति छ? H को value is sec theta. So h square भनेको के हुन्छ त? एच स्क्वायर भनेको सेक थिटाको होल स्क्वायर हुन्छ। सो सेक थिटाको whole square means sec square theta. So हामीले यहाँ लेख्न पाइन्छ sec square theta minus ab means 1 into 1 means what? 1 मात्रै भइहाल्यो, divided by a plus b means 1 plus 1। अब ए को भ्यालु कति छ त? 1, बी को भ्यालु पनि छ 1। So in denominator we will simply write a equals to 1 plus 1 आयो, ठिक छ। Is equals to plus minus 2। अब sec square theta minus 1 भनेको के त भन्दाखेरि हामीले यहाँ लेख्न पाउँछौँ tan square theta लेख्न पाउँछौँ। भाइ यो चाहिँ फर्मुला हो क्लास 8 मा पढेको फर्स्टमा हैन। फर्मुला के थियो त भन्दाखेरि sec square theta minus tan square theta जुन थियो त्यसको भ्यालु इक्वल टु थियो 1। सो यदि दुईटैतिरबाट यदि उसमा के अरे 1 दुईटैतिरबाट सब्ट्र्याक्ट गरिदिने हो भने के हुन्छ? Sec square theta minus tan square theta minus 1 equals to 1 minus 1 भनेको त 0 भइहाल्यो। अब दुईटैतिर फेरि tan square थिटालाई एड गरिदिने हो भने के हुन्छ? Sec square theta minus tan square theta plus tan square theta minus 1 equals to 0 plus tan square theta भनेको कति हुन्छ? Tan square theta नै भइहाल्यो। So this two will get cancelled out, किनकि अपोजिट भए पछाडि सेम रेसियो अपोजिट फर्ममा भयो भने क्यान्सल आउट हुन्छ। Sec square theta minus 1 equals to के छ त? Tan square theta छ। So in place of sec square theta we can simply write tan square theta. अब फेरि भनिन्छ फेरि सर यो त कति कम्प्लेक्स गरेर भन्नुभएको, सिम्पली 1लाई यता लिएर आएर टेनलाई उता लिएर गयो त भइहाल्छ नि, किन त्यति कम्प्लेक्स गरेर सेक स्क्वायर थिटा त 1 यता पोजिटिभ छ, यता आउँदाखेरि त्यसलाई नेगेटिभ लेखौँ, टेन स्क्वायर यता त्यसलाई नेगेटिभ छ, उतातिर जाँदाखेरि पोजिटिभ लेखौँ भनेर भनिदिएको भए पनि त हुन्थ्यो भन्ने यदि मेन्टालिटी छ भने त्यस्तो चाहिँ कुनै पनि नम्बर यता जाने र उता जाने भन्ने चाहिँ हुँदैन है। म्याथमेटिक्समा यता जाने र उता जाने भन्ने कुरो चाहिँ हुँदैन। हामीले चाहिँ यसलाई सब्ट्र्याक्टिङ, कुनै नम्बर त्यहाँबाट हराइरहेको छ भने हामीले त्यसलाई सब्ट्र्याक्ट गरिरहेको छौँ अथवा डिभाइड गरिरहेको छौँ होइन। नेगेटिभ छ र हटेको छ भने हामीले त्यहाँ एडिसन गरेको हुनसक्छ। सो कुनै पनि चिज रेसियो नम्बर्सहरू यताउता जाँदैन के, वास्तवमा भएको प्रोसेस यो नै हो, ओरिजिनालिटीमा भएको प्रोसेस यो हो। तर हामीले इजीको लागि अब हामीलाई स्कुलमा पनि गलत सिकाइयो, गलत सिक्दै आइयो, सो त्यही हो, यता गएर उता गयो भनेर बुझ्ने हो भने पनि ठिक छ, यो भन्न पाइयो। सो अब स्क्वायर रुट र स्क्वायर यो क्यान्सल आउट हुँदाखेरि हामीसँग के हुन्छ त भन्दाखेरि tan alpha equals यो 2 र 2 क्यान्सल आउट भइहाल्यो। So tan alpha equals to plus minus of tan square theta अथवा simply square root cancel out हुँदाखेरि tan theta मात्रै भइहाल्यो हैन। अब दुईटातिर स्क्वायर रुट गरेर क्यान्सल गरिदिने हो भने tan square alpha equals to tan square theta गरेर हेर्ने हो भने चाहिँ tan square theta गरेर हेर्ने हो भने चाहिँ हामीसँग के आयो त? Alpha is equals to theta आयो। यो हाम्रो प्रुफ भयो है। यो भनेको के हो त? Alpha is equals to theta and this is what we do, hence it is proved. So this is how we do it. Okay, question गाह्रो छैन, क्वेसन इजी नै छ। एकचोटि फेरि हेर्नुभयो भने चाहिँ सक्नुहुन्छ जस्तो लाग्छ। ओके, अर्को क्वेसन पनि हेरौँ अब। नेक्स्ट क्वेसन हामीसँग नेक्स्ट क्वेसन भनेको चाहिँ के छ भन्दाखेरि फाइन्ड the single equation हैन, find the single equation of pair of straight line passing through the origin and perpendicular or parallel. त्यो perpendicular or parallel भनेको त्यहाँ जे पनि सोध्न सक्छ है। Sometimes it might say perpendicular, sometime it might say parallel, तर दुइटैको लागि कन्डिसन के के हो म त्यो सेपरेट चाहिँ गरिदिन्छु है त। एकचोटि आउटलाइन हेरौँ त, क्वेसनको आउटलाइन के छ। अब यसले भनिरहेको छ यसले दिने दुईटा सिङ्गल इक्वेसन जुन छ हैन, यसले दिने दुईटा जुन सिङ्गल इक्वेसन्सहरू छ, सरी दुईटा स्ट्रेट लाइन्सहरू छ, यसले दिएला इक्वेसन 1, यसले दिएला इक्वेसन 2, ठिक छ। इक्वेसन 2 दिन्छ नै भन्ने ग्यारेन्टी छैन, तर क्वेसनले यहाँ भनिरहेको छ रिप्रेजेन्टेड बाई this भनेपछि त्यहाँ दिन्छ नै भन्ने हाम्रो एजम्पसन भयो। यो इक्वेसनले दिने दुईटा स्ट्रेट लाइनहरू छन्, ठिक। अब यो दुईटा स्ट्रेट लाइनसँग प्यारलल हामीले अर्को एउटा इक्वेसन निकाल्नु पर्यो, ठिक छ। त्यस्तै यो इक्वेसन 2 सँग पनि प्यारलल हामीले अर्को इक्वेसन निकाल्नु पर्यो र यो दुईटै इक्वेसन हाम्रो कहाँबाट पास भइरहेको छ अरे? ओरिजिनबाट पास भइरहेको छ अरे। यो पनि हाम्रो के भइरहेको छ? ओरिजिनबाट पास भइरहेको छ अरे। र ओरिजिनबाट पास भइसके पछाडि जुन एउटा इक्वेसन आउँछ नि, ओरिजिनबाट आइसके पछाडि हाम्रो भ्याल्युज आएर सब्सटिट्युट गरे पछाडि यो दुईटा इक्वेसनलाई कम्बाइन गर्यो भने चाहिँ हाम्रो जुन इक्वेसन आउँछ that equation is what the single equation mean भन्न खोजेको यो हो है त। सिङ्गल इक्वेसन हामीलाई यो फाइन्ड आउट गर्नुपर्ने छ। त्यो कसरी गर्ने त? फर्स्टमा चाहिँ यसलाई फ्याक्टराइज गरेर हामीले के निकाल्नु पर्यो? दुईवटा सेपरेट इक्वेसन निकाल्नु पर्यो। सेपरेट इक्वेसन निकालिसके पछाडि तिनीहरूसँग प्यारलल दुईवटा सेपरेट इक्वेसन निकाल्नु पर्यो। यहाँ इक्वेसन 1, इक्वेसन 2 भइहाल्यो, यहाँलाई इक्वेसन 3 भनौँ न त। इक्वेसन 3 र इक्वेसन 4 हामीले यहाँबाट निकाल्नु पर्यो है त। इक्वेसन 3 र इक्वेसन 4 निकाल्नु पर्यो। अनि त्यहाँबाट ओरिजिनबाट पास गरेको छ भनेपछि यो कन्डिसन लगाएर फेरि यहाँ इक्वेसन 5 र इक्वेसन 6 निकाल्नु पर्यो। इक्वेसन 5 र इक्वेसन 6 निकाल्नु पर्यो र इक्वेसन 5 र 6लाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि दुइटालाई मल्टिप्लाई गरेर हेर्ने हो भने हाम्रो के आउँछ त भन्दाखेरि एउटा नयाँ इक्वेसन आउँछ। That is what we say a single equation भनेर है त। ल अब यता हेरौँ। अब पहिला फर्स्टली हामीले यसलाई फ्याक्टराइज गर्नुपट्टि लागौँ, ठिक छ। गिभन के छ त्यो गिभनपट्टि लागौँ। Given 2x square minus 5xy plus 2y को स्क्वायर छ इक्वल्स टु 0। इक्वेसन 1, यो कलर अलिक सुइटेबल भएन। ल यसलाई अब फ्याक्टराइज गरौँ त। अनि फ्याक्टराइज गर्दाखेरि के हुन्छ भन्दाखेरि 2x square minus xy, so multiply गर्दा 4 प्लस गर्दा 5, mid term factorization I guess आउँछ होला। सो मल्टिप्लाई गर्दा 4 प्लस गर्दा 5 means it should be 4 plus 1 plus 2y square equals to how much? 0, right? So 2x square भइहाल्यो minus 4xy minus xy plus 2y square equals to 0 भइहाल्यो। If you see in the first two terms, you can see that 2x is common, so just take them out. यहाँबाट रिमेनिङ के भयो त? X रह्यो, माइनसको माइनस 2 कति जा 4 भन्दाखेरि 2 2 जा 4, so x is already out, so remains y, x minus 2y। पछाडिकोबाट यसो हेर्ने हो भने minus y is common, so यहाँबाट अगाडिकोबाट x minus plus is minus 2y। मैले सिम्पली मिड टर्म फ्याक्टराइजेसन आउँछ भन्ने एजुम्सनमा अगाडि बढिरहेको छु। यदि मिड टर्म फ्याक्टराइजेसन आउँदैन भने प्लिज do comments, आउँदैन मिड टर्म फ्याक्टराइजेसन भनेर, अनि म त्यो पनि एकचोटि त्यसको लागि पनि भिडियो बनाएर अनि अपलोड गरिदिन्छु नि है त। Equals to 0। Therefore अब आइदर हामीले के भयो त भन्दाखेरि अब आइदर हामीसँग x minus 2y equals to 0 आयो or 2x minus y equals to 0 आयो, ठिक छ। यो आइरहेको छ हो। ल फेरि आइदर अर भन्न खोजेको कहाँबाट आयो भनेर जुन यो पनि बुझिरहेको छैन भने यो सिम्पल अन्डरस्ट्यान्डिङ हो है। यहाँ के छ यसरी बुझौँ न त, यो नम्बर र यो नम्बरलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो रिजल्ट के आइरहेको हो त? 0 आइरहेको हो नि त। यो नम्बर र यो नम्बर मल्टिप्लाई गर्दाखेरि 0 आइरहेको छ र मल्टिप्लाईको केसमा 0 कतिखेर आउँछ? जब कुनै पनि दुईटा नम्बर मध्ये एउटा नम्बर 0 हुन्छ तब त 0 आउँछ मल्टिप्लिकेसनको केसमा, राइट? कि त ए र ए नम्बर हुनु पर्यो, बीको पार्ट 0 हुनु पर्यो, अर ए 0 भएर बी 0 हुनु पर्यो, अदरवाइज 0 रिजल्ट आउन त पोसिबल छैन मल्टिप्लिकेसनको केसमा। त्यही भएर कि त भने x minus 2y 0 हो अर 2x minus 0, दुईटा मध्ये एउटा 0 हुनपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर गरेको है त। अब हेर हामीले यहाँनिर के देखिरहेको छौँ त भन्दाखेरि x minus 2y equals to 0, हामीले जुन इक्वेसन 1 र इक्वेसन 2 निकाल्नु पर्ने थियो त्यो हामीले निकाल्यौँ। ल इक्वेसन यो सुरुको क्वेसनलाई हामीले इक्वेसन ए लेखिदिउँ भने, हेर मैले एकचोटि सुरुको क्वेसनलाई हामीले यसलाई इक्वेसन ए लेखिदिउँ भने अब के लेख्न मिल्छ, यसलाई इक्वेसन 1 र इक्वेसन 2, हाम्रो इक्वेसन 1 र 2 आयो नि होइन, इक्वेसन 1 र 2 आयो। अब हामीलाई के के चाहिएछ, त्योसँग प्यारलल हुने इक्वेसन 3 चाहियो र equation of straight line parallel to 1 is के त, equation of straight line parallel to 1 is, यसलाई के भन्न मिल्छ त भन्दाखेरि सिम्पली जे छ त्यही नै x minus 2y equals to 0 नै हुन्छ, प्यारलको केसमा यही नै हुन्छ। त्यस्तै गरेर equation of straight line parallel to equation 2, equation 2 is जे छ त्यही नै हुन्छ। प्यारलको लागि सेम टु सेम नै हुन्छ, यदि पर्पेन्डिकुलर थियो भने चाहिँ डिफ्रेन्सेस हुन्छ। अब हेर्नु है त, यो x minus 2y जुन छ नि, x minus 2y यदि पर्पेन्डिकुलर हुन्थ्यो भने के गर्न मिल्थ्यो, सो x र y को कोएफिसिएन्ट इन्टरचेन्ज हुन्थ्यो, x को अगाडि माइनस 2 आउँथ्यो अनि y को अगाडि के आउँथ्यो, प्लस 1 एक्स के सरी प्लस 1 y आउँथ्यो। यो कोएफिसिएन्ट यहाँ आउँछ, यसको कोएफिसिएन्ट यहाँ जान्छ यदि पर्पेन्डिकुलर हो भने, अदरवाइज जाँदैन है। अनि तिन दुईटाको बिचको साइन पनि के हुन्छ त भन्दाखेरि साइन पनि इन्टरचेन्ज हुन्छ। सो नेगेटिभ छ भने पोजिटिभ, यहाँ देखियो नि त नेगेटिभ, यहाँ यिन दुईटाको बिचमा साइन नेगेटिभ थियो तर अहिले यहाँनिर के आयो त पोजिटिभ आयो, इक्वल्स टु 0। अब यदि यो इक्वेसन 2लाई पनि हेर्ने हो भने चाहिँ माइनस छ, भनेपछि यिनी दुइटाको इन्टरचेन्ज गर्दाखेरि के हुन्थ्यो? Minus x plus 2y equals to 0 हुन्थ्यो है। पर्पेन्डिकुलर इक्वेसन निकाल्ने तरिका चाहिँ यो हो। सो यो कुरालाई अलिकति ध्यान दिनुपर्छ। अहिलेको चोटि मैले प्यारलको लागि गरिदिएँ, पर्पेन्डिकुलरको लागि फेरि अर्कोचोटि गरिदिउँला नि त है त। सो त्यसमा आत्तिनु चाहिँ पर्दैन, I will do it. ल, इक्वेसन 1 र इक्वेसन 2 हामीले अघि निकालेको थियौँ भन्ने कुरा थियो। अब इक्वेसन 3 र इक्वेसन 4 पनि हामीले क्यालकुलेट भर्खरै गरिहाल्यौँ। So let us mark it as equation 3 and equation 4। Equation 3 र इक्वेसन 4 आइहाल्यो। अब हाम्रो काम के थियो त भन्दाखेरि ओरिजिनबाट पास भएको छ कि छैन। अलरेडी हाम्रो इक्वेसनमा कन्सट्यान्ट टर्म नभए पछाडि यो ओरिजिनबाट नै पास भएको हो भन्ने कुरा हाम्रो कन्फर्म भइसक्यो। यदि हाम्रो question x minus 2y plus 3 equal to 0 जस्तो कन्डिसन आएको भए हामीले यहाँनिर ओरिजिनको केस लगाएर गर्थ्यौँ, तर हाम्रो अलरेडी कन्सट्यान्ट टर्म इलिमिनेट भएर आएको छ भने पछाडि यो ओरिजिनबाट पास भएरै आएको हो। So we don't have to do this process in this case होइन। अब हामी भनेपछि यसलाई हाम्रो इक्वेसन 5 र 6 भनेको पनि यही नै भयो। 3 र 4 भन्नु नै 5 र 6 बन्दिन पुग्यो अहिलेको केसमा। अब हामीले के गर्नुपर्नेछ? मल्टिप्लाई गर्नुपर्नेछ। सो इक्वेसन 3 र 4लाई मल्टिप्लाई गरौँ त। अब कम्बाइनिङ भनौँ, कम्बाइनिङ भनेको मिनिङ फेरि दुईवटा छ। कम्बाइनिङ कि त एडिसनको वेबाट गरिन्छ अर मल्टिप्लिकेसनको वेबाट पनि गरिन्छ। हामीले चाहिँ अहिले चाहिँ के गरिन्छ? मल्टिप्लिकेसन फोर मल्टिप्लिकेसनको प्याटर्नबाट कम्बाइन गरिन्छ। Combining 3 and 4 we get x minus 2y, 2x minus वाईलाई multiply गर्दाखेरि के आउँछ हेरौँ त। एक्स माइनस 2y र 2x minus वाईलाई मल्टिप्लाई गर्दाखेरि नि अब हाम्रो क्वेसन जे थियो त्यही नै आउँछ। सुरुको क्वेसन के थियो हाम्रो? 2x minus y र एक्स माइनस वानको फर्स्टको क्वेसनमा के थियो? सेम टु सेम त्यही नै आइदिन्छ। 2x square minus 5xy plus 2y square नै आउँछ। ओके, प्यारलको केसमा चाहिँ यो आउँछ है त। सो 2x minus वाईलाई मल्टिप्लाई गरौँ त, 2x square minus xy त मल्टिप्लाई गरेर किन देखाउनु पऱ्यो होइन, त्यो फ्याक्टराइज गरेको त्यही नै हो भनेपछि त देखाउनु त पर्दैन, स्टिल त्यही पनि देखाइहालौँ। इक्वल्स टु 0। फेरि जस्ताको त्यस्तै सेम टु सेम आइहाल्यो सर, गरेको अर्थ के भयो त नि भन्ने दिमागमा क्वेसन आइरहेको छ भने यही क्वेसन पर्पेन्डिकुलर भइदिएको भए चाहिँ एन्सर हाम्रो फरक आउँथ्यो कि। यही क्वेसन हामीले यदि पर्पेन्डिकुलर तर्फबाट गरेको भए नि हाम्रो क्वेसन चाहिँ एन्सर चाहिँ के आउँथ्यो? डिफ्रेन्ट आउँथ्यो। अब चाहिँ हामीले केबाट गरिदिउँ? पर्पेन्डिकुलरबाट पनि गरिदिउँ न त। प्यारलमा सेम टु सेम जे क्वेसन थियो त्यही आयो होइन। अब हामी के गरौँ? पर्पेन्डिकुलरको लागिबाट गरौँ है त। ठ्याक्कै यहाँसम्म सेम प्रोसेस हो। यहाँबाट चाहिँ म यसलाई डिलिट गरिदिन्छु। यति यति डिलिट गरे पछाडि चाहिँ हाम्रो काम फेरि त्यहीँबाट गर्न मिल्छ। ल, अब पर्पेन्डिकुलर इक्वेसन निकालौँ है त। हामीले पर्पेन्डिकुलर इक्वेसन निकाल्दाखेरि के हुन्छ अब हेरौँ त। Equation of straight line, equation of straight line perpendicular to 1, perpendicular to 1 and 2 is के त भन्दाखेरि अघि मैले के भनेको थिएँ अरे, कोफिसियन्टलाई इन्टरचेन्ज गरिदिने। एक्सको अगाडि कति छ? 1, त्यो वाइसँग जान्छ। वाइको अगाडि कति छ? -2, त्यो कोसँग जान्छ? एक्ससँग जान्छ। भने पछाडि अब -2 वाइसँग भएको एक्ससँग आउने भयो, एक्ससँग भएको 1 वाइसँग जाने भयो, इक्वल्स टु 0। इक्वेसन यसलाई के गरौँ त भन्दाखेरि 3 बनाऊँ। अब त्यस्तै गरेर 3 इज एउटा यो भयो, योसँग प्यारल पर्पेन्डिकुलर इक्वेसन के त? एक्स र वाइको कोएफिसिएन्ट इन्टरचेन्ज गर्दाखेरि यो minus x plus 2y equals to 0 हुन्छ। इक्वेसन 4 मान्न मिल्यो यसलाई। अब हेरौँ, अब यो दुईवटा इक्वेसनलाई फेरि कम्बाइन गरौँ त। कम्बाइनिङ 3 एन्ड 4, अघिको जस्तै combining 3 and 4, combining 3 and 4 गर्दाखेरि के रहेछ त? Minus 2x plus y, 1y भन्नु र नभन्नुमा केही फरक पर्दैन। So x plus 2y equals to 0। So multiply गरेर हेरौँ त, 2x square हुन्छ, माइनस 4xy भइहाल्यो, माइनस xy भइहाल्यो, प्लस के हुन्छ त? 2y square equals to 0 नै भइहाल्यो। सो यहाँनिर यो भइहाल्यो, is equals to 2x square minus 5xy minus 5xy plus के आयो त? 2y square equals to 0 भन्ने कुरा हाम्रो यहाँनिरबाट आयो है त। सो नेगेटिभ छ भने पोजिटिभ, पोजिटिभ छ भने नेगेटिभ गर्नु पर्यो, त्यो कुराहरूलाई ध्यान दिनु पर्यो। सो यसरी हामीले निकाल्न सकिन्छ है त। ओके, अब हामी चाहिँ नेक्स्ट क्वेसनतर्फ जाउँ, क्वेसन नम्बर 5 तर्फ। So let us see what is in our question number 5।
That is find the equation of line which passes through the point 3, 1 and perpendicular or parallel। त्यहाँ जे पनि भन्न सक्छ है, पर्पेन्डिकुलर र प्यारलको mean it can be anything। Perpendicular भनेको छ भने पर्पेन्डिकुलरको नेचरले हामीले अगाडि बढ्नु पर्यो, यदि प्यारलल भनेको छ भने प्यारलको तरिकाबाट हामीले अगाडि बढ्नुपर्छ है त। ओके, सो अब हामी हेरौँ कसरी गर्न सकिन्छ भनेर है त। ल, क्वेसन नम्बर 5 मा के छ हेरौँ त। Find the equation of line which passes through the point 3, -1 and perpendicular। अघि चाहिँ ओरिजिन दिएको थियो हामीलाई, अब ओरिजिन क्वेसन सेम नै हो तर ओरिजिन दिएको छैन। अब हामी पर्पेन्डिकुलरबाट नै अगाडि बढ्छौँ है त, हामी पर्पेन्डिकुलरको थ्रुबाट नै हामी अगाडि बढ्ने गर्ने। ल, सो गिभन के दिएको छ हेरौँ। गिभन हामीलाई गिभन दिएको छ एक्स स्क्वायर, गिभन हामीलाई के दिएको छ त भन्दाखेरि गिभन हामीलाई दिएको छ x square minus xy minus 2y square equals to 0। Let us mark it as an equation 1। यो इक्वेसनलाई अब हामीले फ्याक्टराइज गरौँ त, मिडटर्म स्प्लिट गरौँ। मिडटर्म स्प्लिट गर्दाखेरि के हुन्छ त भन्दाखेरि एक्स स्क्वायर माइनस हैन, एक्स स्क्वायर माइनस के गर्न मिल्छ त एक्स वाई मल्टिप्लाई गर्दा 2 माइनस गर्दा 1 भनेको 2 1 जा 2, 2 माइनस 1 is. So पछि पछि चाहिँ म स्टेप जम्प गर्दै जान्छु, बिगिनिङ भएको भएर मात्रै मैले एकदम डिटेल्डमा गर्न खोजिरहेको है त। So minus minus plus x y minus 2 y square equals to 0 भइहाल्यो। अगाडिको दुईटाबाट एक्स कमन आयो, एक्स माइनस वाई पछाडिको sorry 2 y plus y common आउँदाखेरि x minus 2 y equals to 0 भइहाल्यो। So x minus 2 y x plus y equals to 0। Either हामीसँग के भयो त भन्दाखेरि either x minus 2 y equals to 0 or के हुन्छ त भन्दाखेरि x plus y equals to 0 भन्ने कुरा हामीसँग भइहाल्यो। X minus 2 equals to 0 र x plus y equals to 0। So अब यसलाई इक्वेसन 2 मानिदिउँ, यसलाई इक्वेसन 3 मानिदिउँ भने अब हामीसँग के छ त इक्वेसन अफ स्ट्रेट लाइन। अब पर्पेन्डिकुलर टु यसमा हेरौँ, अब पर्पेन्डिकुलर हुँदाखेरि पासिङ पोइन्ट त दिएको छ हामीलाई, पासिङ पोइन्ट दिएको छ भने यो इक्वेसनसँग पर्पेन्डिकुलर इक्वेसन के होला हाम्रो, यो इक्वेसनसँग पर्पेन्डिकुलर इक्वेसन हेरौँ है त के हुँदो रहेछ। अब एक्स र वाईको कोएफिसिएन्टलाई इन्टरचेन्ज गर्दाखेरि कति हुन्छ, यो 2x र वाई भइहाल्यो होइन। 2x र एक्सको कोएफिसिएन्ट 1 छ, त्यही भएर वाईसँग 1 गयो, वाईको कोएफिसिएन्ट 2 छ, त्यही भएर एक्सकोसँग कति आयो 2। यो नेगेटिभ छ भने त्यसलाई के गराउनु पर्यो, पोजिटिभ गराउनु पर्यो र प्लस एउटा constant k let us suppose equals to 0। यहाँ लेखौँ न equation of straight line, equation of straight line perpendicular to equation of straight line perpendicular to 2 is this one। यो दिएको छ। पासिङ पोइन्ट हामीलाई के दिएको छ त भन्दाखेरि पासिङ पोइन्ट is हामीलाई के दिएको छ, passing point is 3, -1। So that means 3 and -1 can be replaced as x comma y। X र y जसो गरेर रिप्लेस गरिदिन्छ, 3 र -1 लाई x र y ले रिप्लेस गर्दाखेरि के आउँछ यो इक्वेसनमा, 2 इन्टु x को ठाउँमा 3 राखौँ प्लस y को ठाउँमा नेगेटिभ 1 राखौँ plus k equals to 0। So 2 3 जा 6 minus 1 plus k equals to 0। So 6 minus 1 भनेको कति भयो 5 plus k equals to 0। Therefore the value of k is equals to कति रहेछ त -5। यो भ्यालु लिएर गएर यहाँ सब्स्टिट्युट गरिदिने हो भने 2x plus y plus k भनेको कति रहेछ त -5 इक्वल्स टु 0। हाम्रो इक्वेसन 4 आयो, ठिक छ। लाइकवाइज हामीले के गर्न मिल्छ अब भन्दाखेरि equation of straight line perpendicular to के त भन्दाखेरि इक्वेसन 3। अघि भर्खरै हामीले योसँग इक्वेसन 2 सँग पर्पेन्डिकुलर निकाल्यो, इक्वेसन 2 को पर्पेन्डिकुलर इक्वेसन यो हो। अब इक्वेसन 3 सँग पनि पर्पेन्डिकुलर इक्वेसन हामीले निकाल्नु पर्यो नि त। So equation perpendicular to equation के त 3 इज के त भन्दाखेरि चाहिँ हेरौँ, त्यो चाहिँ हामीसँग के छ इक्वेसन x plus y छ। So x plus y plus k, sorry x plus y हुँदैन यहाँनिर, x minus y हुन्छ।
किनकि यहाँ के छ त? एक्स र वाइको कोएफिसिएन्ट 1 1 छ भनेपछि एक्स र वाइ नै हुने भयो। पोजिटिभ छ भने बिचमा चाहिँ नेगेटिभ राखिदिनु होला, plus k is equals to 0। अब कोही कोही बुकहरूमा x minus y is equal to k पनि लेखिदिएको हुन्छ, नआत्तिने है, सेमै हो। कसैले x minus y minus k is equals to 0 लेख्देला, is equal to minus k लेख्देला, is equals to के लेख्देला, जे लेखे पनि एन्सर लास्टमा आउने सेम नै हो। नपत्याए गरेर हेर्नु होला, you will get the same answer है त। अब हेरौँ एक्स र वाइको भ्यालु। पासिङ पोइन्ट त फेरि यसको लागि पनि सेम नै हो। पासिङ पोइन्ट कति दिएको छ? Passing point is 3 comma minus 1. So that means x को जग्गामा राखौँ 3, y को जग्गामा माइनस, यो फर्मुलाको यो इक्वेसनको माइनस त माइनस नै रहने भयो। So in place of y I have negative 1, पछाडिको प्लस के जस्ताको त्यस्तै is equals to 0. So 3 negative negative is positive 1 plus k equals to 0. Therefore k is equals to यसको लागि चाहिँ के आयो त? Minus 4। Therefore भनेपछि यो केमा भ्यालु लगेर राखिदिने हो भने हामीसँग के आउँछ त? X minus y, के को ठाउँमा हामीले के राख्न पाइयो? Minus 4 equals to 0। हामीसँग इक्वेसन 5 आयो। अब इक्वेसन 4 र इक्वेसन 5लाई हामीले कम्बाइन गरिदिने हो भने हाम्रो एन्सर आउँछ। Combining 4 and 5, combining 4 and 5 है त। यो कम्बाइन गर्दाखेरि 2x plus y minus 5 र x minus y minus 4लाई combine गर्दाखेरि के आउँछ त भन्दाखेरि चाहिँ so 2x into x is 2x square minus 2xy plus xy plus xy minus y square minus 4y minus 4y minus 5x plus 5y plus 20 equals to 0। अब यसलाई सल्भ आउट गरेर हेरौँ। सो 2x square भइहाल्यो, माइनस वाइ स्क्वायर पनि भयो, minus 2xy plus xy भनेको चाहिँ माइनस xy पनि भयो। So minus 5x plus 5y plus 20 equals to 0 is our answer है त। यसरी चाहिँ हामीले गर्ने गर्छौँ, ठिक छ। सो स्लाइटली कतै केही न्युमेरिकल क्यालकुलेसन्समा एरर भएको छ भने please do comment it, okay. ल, यो भिडियोमा चाहिँ हामीले यति गरौँ। अब क्वेसन नम्बर अर्को नेक्स्ट क्वेसनबाट अहिले हामीले कहिलेसम्म गरौँ? क्वेसन नम्बर 5सम्म गऱ्यौँ होइन। सो क्वेसन नम्बर 5सम्म गऱ्यौँ। क्वेसन नम्बर 6, अब हामीसँग भनेको चारवटा क्वेसन छ, 6, 7, 8 एन्ड 9। त्यो चारवटा क्वेसन गऱ्यो भने चाहिँ पेयर अफ स्ट्रेट लाइन पनि हाम्रो सकिन्छ। So this much for today. Have a very good day.